कुरा गर्नु न डाइरेक्टली, अलिकति हाम्रो इन्ट्रेक्सन्स राम्रो हुन्छ। रिस्पोन्स गर्नु।
होइन सर।
ए, नरेन्द्रजी लाग्नु भएको छ।
तिन चार पटक आइपिओ गरेँ, परेन, छोडिदिएँ सर।
ए, त आइपिओबाट अब अगाडि बढ्नु परेन? आइपिओ त हाम्रो लक हो।
सेकेन्डरीमा छु सर अब।
ए, सेकेन्ड्रीमा हुनुहुन्छ?
स्टार्टिङ छ थोरै थोरै।
सेकेन्ड्रीमा हुनुहुन्छ भने तपाईँको लागि यो सब्जेक्ट एकदमै युजफुल भइहाल्छ।
धन्यवाद छ सरलाई।
केही केही त बुझ्नु भएको होला सेकेन्ड्री मार्केटतिर, जसरी टेक्निकल एनालाइसिस, फाइनान्सियल एनालाइसिस, यो सबको बारेमा अलिकति पनि थाहा छ कि?
त्यति धेरैमा त गएको छैन सर, अलिअलि अब स्टार्टिङ गरेको छु सर, लर्निङ फेज नै हो। थोरै थोरै सिकिरहेको छु यताउति अनलाइन प्लेटफर्मबाट।
ए, ठिकै हो। त्यसो भए तपाईँहरूलाई प्रब्लम पऱ्यो भने हामीबाट यहाँबाट सहयोग दिन्छु म। यो हाम्रो सब्जेक्ट नै त्यही हो। सब्जेक्ट छ हाम्रो इन्भेस्टमेन्ट। लाग्ने इच्छा होला, केही ठाउँमा सजेसन चाहियो भने गर्न सक्नुहुन्छ, म सहयोग गर्छु।
हुन्छ सर, हस्, धन्यवाद छ सरलाई।
यो जुन सब्जेक्ट छ, लगभग बिबिएस फोर्थ इयर र तपाईँहरूको यो एमबिएस थर्ड सेमेस्टर, इन्भेस्टमेन्ट दुवै ठाउँमा पढाइ हुन्छ हाम्रो। अनि दुवै ठाउँमा लगभग हाम्रो यही मार्केटसँग रिलेटेड नै हो। दिन्छु। अलिकति मलाई क्यामेरालाई रोटेट गर्नुपर्छ, स्क्रिन अलिकति उल्टो होला, म यसलाई सिधा पारिदिन्छु। त्यसपछि हाम्रो बिचमा अहिले कुराकानी हुँदैन, कुराकानी अलिकति लास्ट क्लासतिर गर्छु म। पढाउने बेलामा तपाईँलाई क्वेसन्सहरू डाउट भयो भने त्यो म सुन्न सक्दैन, किनभने अलिकति हाम्रो सेटिङको प्रब्लम हो। त्यही भएर पहिला सोचेको अलिकति कुराकानी गरिहालौँ, त्यसपछि नै क्लासलाई स्टार्ट गर्छु भनेर। यो इन्भेस्टमेन्ट, जस्तै इन्भेस्टमेन्ट भनेपछि यसरी बुझ्नु न, हामीसँग जुन सम्पत्ति छ, एसेट्स छ, त्यसलाई अरू ठाउँमा अथवा एक्स्ट्रा टाइममा उसलाई युज गरेर त्यसलाई अझै अझै इन्क्रिज गर्ने, आफ्नो वेल्थलाई इन्क्रिमेन्ट गर्ने, यो जुन मेथड हो अथवा पर्पज हो, त्यसलाई हामी इन्भेस्टमेन्ट भन्छौँ। यस्तो एक्टिभिटिज जसमा हाम्रो अर्निङलाई प्रफिट फ्युचरमा इन्क्रिमेन्ट गर्ने। जस्तै आफूसँग केही एसेट्स छ, जस्तै हाम्रो क्यास हुनसक्छ, कुनै पनि टाइप्सको, यसरी कुनै पनि टाइप्सको एसेट्स जसलाई युज गरेर जसको पोटेन्सियल छ फ्युचरमा इन्क्रिमेन्ट हुने। जस्तै हरेक एसेट्सको पोटेन्सियल हुँदैन, तर यस्तो एसेट्स जसको पोटेन्सियल छ फ्युचरमा इन्क्रिमेन्ट हुने, त्यसको युज गरेर त्यहाँबाट प्रफिट अर्निङ गर्ने पर्पजलाई हामी भन्छौँ इन्भेस्टमेन्ट्स। त सिम्पल वर्ड्समा भन्नु पऱ्यो भने इन्भेस्टमेन्ट भनेपछि जुन हामीसँग मनी सेभ रहन्छ, त्यसको सेभ मनीलाई आजको टाइममा युज गरेर त्यो एउटा प्लान बनाउँछु, अनि त्यो प्लानबाट त्यसलाई अझै भोलिको डेटमा त्यो मनीलाई एक्स्ट्रा गर्ने, मोर गर्ने, त्यो मेथडलाई हामी भन्छौँ investment. The investment, in a simple words, you can save a money today and use it plan way to get more money tomorrow. It is called investments. जस्तै यो अहिलेको टाइमको लागि हाम्रो यदि कुरा गर्नुभयो भने करेन्ट सिचुएसन्समा इन्भेस्टमेन्ट सबैको लागि कम्पलसरी छ। यदि आज गर्नु भएन भने फ्युचरमा आउन सक्छ कि धेरै किसिमको समस्याहरूबाट झेल्नुपर्छ। त्यही भएर मेरो पनि आफ्नो पर्सनली एउटा एडभाइस दिन्छु तपाईँहरूलाई, जे कमाइराख्नु भएको छ त्यो कमाइको केही पर्सेन्टेज इन्भेस्टमेन्टमा लगाउनु। जस्तै म यो भन्दैन कि सेयरै मार्केटमा लगाउनु भनेर, कुनै न कुनै ठाउँमा त्यसलाई इन्भेस्टिङ गर्नु। इन्भेस्टिङको आफ्नो डिफ्रेन्ट मेथडहरू छन्, डिफ्रेन्ट तरिकाहरू छन्, त्यसमा युज गरेर आफूसँग भएको इन्कमबाट केही पर्सेन्टेज त्यसलाई मन्थली हुँदैन भने इयरली नै गर्नु, तर गर्नु। यो हाम्रो अहिलेको टाइमको लागि करेन्ट नेसेसरी भइसकेको हो। जससँग इन्भेस्टमेन्ट छैन उसको फ्युचरमा भन्दाखेरि यो जुन हाम्रो इन्फ्लेसन्स हुन्छन्, महँगाइले गर्दाखेरि त्यस्तो व्यक्तिहरूलाई सर्भाइभ गर्न अथवा आफ्नो फ्यामिली परिवारहरू चलाउन अलिकति गाह्रो पर्छ। त्यही भएर तपाईँहरूलाई सजेसन छ, इन्भेस्टमेन्टतिर लाग्नु, यसको बारेमा जान्नु, आफ्नो यसलाई यहाँबाट पढ्नु, फाइनान्सियल नलेज गेन गर्नु। जस्तै फाइनान्सियल नलेज यो जरुरी छैन कि क्लास गरेरै मात्रै आउँछ। यो हाम्रो धेरै ठाउँहरूबाट भिडियोजहरू एभाइलेबल छ, जहाँबाट बुकहरू एभाइलेबल छन्, त्यो ठाउँहरूबाट पनि फाइनेन्सियल नलेजलाई गेन गर्नु। फाइनेन्सियल नलेज भएपछि तपाईँले फ्युचरमा यो आवश्यकता पर्दैन कि मेरो इन्कम कम भएपछि कसरी बाँच्ने हो, कसरी सर्भाइभ गर्ने हो अथवा सोसाइटीमा कसरी रेपुटेसनमा बस्ने हो। यो कुराहरूको लागि यो कम्पलसरी हो, हाम्रो इन्भेस्टमेन्टको नलेज हुनु पर्यो। अनि यो अहिलेको टाइममा त अलिकति कम छ, तर मलाई लाग्छ कि फ्युचरमा गएर यो हाम्रो बेसिक भइहाल्छ। जस्तै यो कोर्स कन्टेन्ट अहिले मात्र ब्याचलर लेभलमा पढाइ भइराखेको अथवा मास्टर्स लेभलमा पढाइ भइरहेछ, तर फ्युचरमा गएर यो जुन सिलेबस छन्, त्यसलाई चेन्ज गरेर, परिमार्जन गरेर लोवर स्कुल लेभलमा पनि लग्नु पर्यो यो इन्भेस्टमेन्ट सब्जेक्टलाई। जस्तै इन्भेस्टमेन्टको इक्जाम्पल्सहरू भन्दाखेरि कसरी इन्भेस्टमेन्ट हुन्छ भने बाइङ अ सेयर, यो हाम्रो एउटा इन्भेस्टमेन्टको मेथड हो। Depositing money in the bank, यो पनि हाम्रो इन्भेस्टमेन्टको एउटा तरिका हो। त्यसपछि हाम्रो purchasing a land or a building, यसबाट पनि हाम्रो इन्भेस्टमेन्ट हुन्छ। त्यसपछि इन्भेस्टिङ इन अ बिजनेस, यो पनि हाम्रो इन्भेस्टमेन्टको मेथड हो। यस्तै गरेर थुप्रै मेथडहरू हुनसक्छ। जस्तै मैले के भने कि इन्भेस्टमेन्ट भनेपछि मात्र सेयरलाई किन्ने बेच्ने यो मात्र इन्भेस्टिङ हुँदैन। इन्भेस्टिङ भनेपछि हाम्रो सेयरलाई पनि किन्ने हो, त्यो पनि एउटा तरिका हो। त्यसपछि ब्याङ्कमा आफ्नो मनीलाई फिक्स डिपोजिट गरिदिनुहुन्छ, त्यो पनि हाम्रो इन्भेस्टमेन्टको एउटा तरिका छ। ठिक त्यस्तै गरेर बिल्डिङलाई पर्चेस गर्नु अनि त्यसलाई रेन्टमा लगाइदिनु, लिजमा लगाइदिनु, अनि त्यहाँबाट जुन प्रफिट आउँछ त्यो तपाईँको इन्भेस्टमेन्ट भइहाल्छ। ठिक त्यस्तै हाम्रो कुनै पनि बिजनेसभित्र इन्भेस्टमेन्ट गरिदिनु, त्यसले हाम्रो प्रफिट दिन्छ, त्यो पनि हाम्रो इन्भेस्टिङ भइहाल्यो। त डिफ्रेन्ट मेथड्सहरू छन् इन्भेस्टिङको। त्यसबाट हरेक व्यक्तिले जसको बारेमा जसलाई जुन तरिकामा नलेज रहन्छ, इन्ट्रेस्ट रहन्छ, त्यो फिल्डमा लागेको हुन्छ। अनि यो भइहाल्यो हाम्रो इन्भेस्टमेन्ट। त इन्भेस्टमेन्ट्सलाई अझै डिपली, यसलाई अझै डिपली स्टडी गर्नु पर्यो भने हामी यसको बारेमा पहिला बुझ्छौँ एसेट्सको बारेमा। जसरी हाम्रो पहिला इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि यो इन्भेस्टमेन्ट कहाँ गर्ने हो। जस्तै एसेट्स हाम्रो दुई किसिमको हुन्छन्, एउटा हुन्छ रियल एसेट्स र अर्को हुन्छ हाम्रो फाइनेन्सियल एसेट्स। त कुन एसेट्समा इन्भेस्टमेन्ट गर्ने? इन्भेस्टिङ गर्नको लागि हामीसँग दुवै एभाइलेबल हुनु पर्यो। दुवैबाट कुनै एउटा फिल्डलाई चुज गर्न मिल्छ। अब कसैको इच्छा छ भने दुइटैमा जान सकिन्छ, तर दुवैबाट कुनै, मेरो एडभाइस रहन्छ, कुनै एउटामा तपाईँहरूलाई लाग्नु पर्यो। इन्भेस्टिङको लागि हाम्रो बेसिक भइहाल्यो एसेट्स, जुन एसेट्सलाई दुई पार्ट्समा क्लासिफिकेसन्स गरेको, एउटा छ हाम्रो रियल एसेट्स र अर्को छ हाम्रो फाइनेन्सियल एसेट्स। जस्तै रियल एसेट्स जसको फिजिकल एक्जिस्टेन्स एभाइलेबल छ, अथवा जस्तो अहिले हामी यसलाई ट्यान्जेबल एसेट्स पनि भन्छौँ। भन्नाले कुनै पनि एसेट्स जो फिजिकली रूपमा एभाइलेबल छ त्यसलाई हामी भन्छौँ रियल एसेट्स। अनि जो फिजिकल फर्ममा एभाइलेबल हुँदैन त्यो एसेट्स हुन्छन् हाम्रो फाइनेन्सियल एसेट्स। त मोस्टली गरेर प्रायः जसो यो बुकभित्र म तपाईँहरूलाई फाइनेन्सियल एसेट्सको बारेमा पढाउँछु। यसको भित्र हाम्रो रियल एसेट्सको बारेमा कन्सेप्टमा कुरा हुँदैन। हाम्रो जति पनि कन्सेप्टहरू रहन्छन्, जति पनि एक्टिभिटिजहरू रहन्छन्, यहाँबाट दिने नलेज अथवा गराउने न्युमेरिकल, त्यो सबै हाम्रो फाइनेन्सियल एसेट्ससँग रिलेटेड हुन्छ। जस्तै यो एसेट्स, हामी फाइनेन्सियल एसेट्सको बारेमा कुरा गर्छौँ। त फाइनेन्सियल एसेट्स भनेपछि त्यो एसेट्स जसको फिजिकल एक्जिस्टेन्स एभाइलेबल हुँदैन भनेपछि यो हाम्रो वान टाइप्सको डकुमेन्ट्सहरूको रूपमा एभाइलेबल हुनसक्छ। त्यसपछि यसलाई हामी क्यासको रूपमा एभाइलेबल गर्न सक्छौँ, कसैको प्रोमिसरी नोट्सको बारेमा एभाइलेबल हुनसक्छ। यो विभिन्न फर्महरूमा एभाइलेबल हुनसक्छ फाइनेन्सियल एसेट्स, तर फिजिकली हुँदैन। अब यहाँबाट जुन हाम्रो फाइनेन्सियल एसेट्सको बारेमा जुन हामी कुरा गर्छौँ त यो तिन वेले हामी कुरा गर्छौँ। एउटा डेप्टको माध्यमबाट, अर्को इक्विटीको माध्यमबाट, त्यसपछि हाम्रो डेरिभेटिभको माध्यमबाट। जस्तै यसमा जुन हाम्रो फाइनेन्सियल एसेट्स जुन स्टडी गर्नुपर्ने हो त्यो तिनवटा तरिका, डेप्ट, इक्विटी, डेरिभेटिभ। अनि यो तिनटै गएर तपाईँको पछि गएर फरक फरक च्याप्टर आउँछ। जस्तै हाम्रो डेप्टको एउटा बेग्लै च्याप्टर हुन्छ, इक्विटीको बेग्लै च्याप्टर हुन्छ, डेरिभेटिभको बेग्लै च्याप्टर हुन्छ। मैले के कुरा गरेँ कि हामीसँग दुईवटा एसेट्सको बारेमा कुरा गर्नुपर्ने, एउटा फाइनेन्सियल र अर्को रियल। अब यसको बारेमा अलिकति बताउँछु, financial assets and real assets के छ। जस्तै फाइनेन्सियल, यो हाम्रो रियल एसेट्स फिजिकल फर्ममा एभाइलेबल हुन्छ। यो हाम्रो फाइनेन्सियल एसेट्स पेपर अथवा इलेक्ट्रोनिक्सको फर्ममा एभाइलेबल हुन्छ। त पेपर एन्ड इलेक्ट्रोनिक्स फर्ममा एभाइलेबल छ भने त्यो एसेट्स फाइनेन्सियल एसेट्स भइहाल्यो। त्यसपछि हाम्रो फिजिकली रूपमा अथवा टेन्जिबल रूपमा एसेट्स एभाइलेबल छ भने त्यो भइहाल्छ हाम्रो रियल एसेट्स। यिनीहरूको नेचरको बारेमा कुरा गर्दाखेरि यिनीहरूको नेचर कस्तो हुन्छ कि हाम्रो financial assets can be seen and touch. त्यही ठाउँमा हामी यो, sorry, real assets can be seen and touch. Real एसेट्सलाई हामी टच गर्न सक्छौँ, फिल गर्न सक्छौँ, but financial assets can not be touch physically. यसलाई हामी फिजिकली रूपमा टच गर्न सक्दैनौँ। त्यसपछि यदि थर्ड पोइन्ट जान्छौँ भने यिनीहरूको जस्तै भ्यालु डिपेन्ड्स केमा हुन्छ त रियल एसेट्सको भ्यालु मार्केट, युटिलिटी एन्ड सेक्युरिटीमाथि डिपेन्ड हुन्छ। जसरी कुनै पनि फाइनान्सियल एसेट्स, रियल एसेट्स छ भने त्यसको भ्यालु कति बढ्ने अथवा कति घट्ने हो, यो कुरा हाम्रो डिपेन्ड हुन्छ मार्केटमाथि, युटिलिटीमाथि, स्कार्सिटीमाथि। त्यस्तै गरेर यदि हामी यसको फाइनान्सियल एसेट्सको बारेमा कुरा गर्छौँ भने यसको जुन भ्यालु डिपेन्ड हुन्छ त्यो युजर एन्ड मार्केटको कन्डिसनको पर्फर्मेन्समाथि डिपेन्ड हुन्छ। जस्तै कतिजना व्यक्तिहरू त्यहाँ युज गरिराखेको, मार्केटमा के कन्डिसन चलिरहेछ, यो कुराले हाम्रो डिसाइड गर्छन् फाइनान्सियल एसेट्सको भ्यालु कति हुने हो। जस्तै सेयरको कुरा गर्दाखेरि कुनै बेला सेयर बढेको हुन्छ, कुनै बेला सेयर घटेको हुन्छ। त सेयरको बढ्नु र घट्नुको पछाडिको कज हुन्छ कि त्यसमा कतिजना व्यक्तिहरू इन्भल्भ छ, कतिजनाले त्यसलाई बाई गरिरहेछ, कतिजना सेल गरिरहेछ, मार्केटमा के न्युज आएको छ, त्यसले गर्दाखेरि फाइनान्सियल एसेट्सको भ्यालु इन्क्रिज एन्ड डिक्रिज हुने गर्छ। जस्तै हाम्रो फिजिकल एसेट्सको इक्जाम्पलमा लिनुभयो भने ल्यान्ड, बिल्डिङ, मेसिनरी, गोल्ड, यो सबै हाम्रो फिजिकल एसेट्स अन्तर्गत पर्छ भने त्यही ठाउँमा रियल एसेट्सको कुरा गर्दाखेरि सेयर, बन्ड्स, डिबेन्चर, त्यसपछि हाम्रो फिक्स्ड डिपोजिट, म्युचुअल फन्ड्स, यो सबै हाम्रो फाइनान्सियल एसेट्स हो। अनि यहाँ जति पनि टपिकहरू हेरिराख्नु भएको छ, यो सेयर, बन्ड्स, डिबेन्चर, त्यसपछि फिक्स्ड डिपोजिट्स, म्युचुअल फन्ड्स, यो सबै अहिलेको लागि एउटा हाम्रो के भनौँ कि ट्रेन्डिङ भइसकेको, ट्रेन्डिङमा चलिराखेको छ। जस्तै हरेक व्यक्तिहरू, प्रायः जसो व्यक्तिहरूलाई हेर्दाखेरि यो सबैले यसको बारेमा खोजपुछ गरिराखेको, यसको बारेमा नलेज गेन गर्ने इच्छा छ, होइन भने कतैबाट नाम सुनिराखेको छन्। त्यसपछि हाम्रो सोसियल मिडियामा पनि यो भिडियोजहरू यसको बारेमा कन्टिन्युसली आइराखेको। त यो जुन हाम्रो यतातिरको फाइनान्सियल एसेट छ, अहिलेको टाइममा पिपुलहरू यसकोतिर बढी इन्ट्रेस्टेड भइसकेको हो अनि यसको बारेमा जान्न खोजिरहेछ, लर्निङ गर्न सिकिरहेछ। जस्तै तपाईँहरूबाट नै एकजनाले भन्नुभयो कि सर, म लागेको छु भनेर। हुनसक्छ कि अहिले तपाईँहरू लाग्नु भएको छैन, कसैको इच्छा होला कि 10 दिनपछि अथवा 15 दिनपछि म यसको भित्र लाग्छु भनेर। त्यो बेला तपाईँको पनि इच्छा हुन्छ कि यो सेयर के हो, बन्ड्स के हो, त्यहाँपछि हाम्रो डिभेन्चर के हो, यिनीहरूमा कसरी इन्भेस्टिङ गर्ने हो। त त्यसको डिफ्रेन्ट तरिकाहरू हुन्छन्। त्यो तरिकाहरूको बारेमा पनि हाम्रो यसको अगाडितिरको जुन च्याप्टरहरू रहन्छन्, त्यो च्याप्टरहरूको बारेमा आउँछ, कम्प्लिटली आउँछ। तर म एउटा कुरा क्लियर के गर्छु कि हाम्रो जुन यो कोर्स कन्टेन्ट छ, यो कोर्स कन्टेन्टभित्र यो सबैको बारेमा जस्तै हाम्रो कुनै पनि सेयर कुन बेला किन्ने अथवा कुन बेला बेच्ने, त्यसको लागि दुईवटा कुरा आउँछ। एउटा आउँछ फन्डामेन्टल एनालाइसिस र अर्को आउँछ हाम्रो टेक्निकल एनालाइसिस। यो फन्डामेन्टल एनालाइसिसको बारेमा हाम्रो बुकले कभर गर्छ, टेक्निकल एनालाइसिसको बारेमा हाम्रो बुकले कभर गर्दैन। जस्तै यसमा जति पनि हामी कोर्स कन्टेन्ट्सको भित्र कुरा गर्छौँ, त्यो फन्डामेन्टल एनालाइसिसको बारेमा कुरा गर्छौँ। हाम्रो यसको बारेमा यसको बेसिसमा कुरा हुँदैन, टेक्निकल एनालाइसिसको बेसिसमा कुरा हुँदैन। तर बिचबिचमा म तपाईँहरूलाई यो टेक्निकल एनालाइसिसको बारेमा पनि कुनै दिन क्लासहरूभित्र बताउने गर्छु। त्यसपछि अब इन्कम जेनेरेटेड, जस्तै हाम्रो रियल एसेट छ, रियल एसेट्सले कसरी इन्कम जेनेरेट गर्छन् त रेन्टको थ्रु इन्कम जेनेरेट गर्छन्, प्रोडक्सन्सको थ्रु इन्कम जेनेरेट गर्छन्। त्यही ठाउँमा हाम्रो यदि फाइनान्सियल एसेट्सको कुरा गर्छौँ भने यो इन्ट्रेस्टको थ्रु, डिभिडेन्ड्सको थ्रु इन्कम जेनेरेट गरेको हुन्छ। जस्तै इन्कम जेनेरेट गर्ने दुवैको फरक फरक मेथड्स, एउटा रेन्टबाट गर्न सक्छ, लिजबाट गर्न सक्छ, त्यसपछि प्रोडक्सन्स गरेर गर्न सक्छ। त्यही ठाउँमा हाम्रो फाइनान्सियल एसेट्सले इन्ट्रेस्टको थ्रु गर्न सक्छ, क्यापिटल गेनको थ्रु गर्न सक्छ, डिभिडेन्ड्सको थ्रु गर्न सक्छ। त्यसपछि रिस्कको लेभलको कुरा गर्दाखेरि रियल एसेट्स यो एकदमै लो रिस्क हुन्छ, यसमा हाम्रो बढी रिस्क हुँदैन, तर लिक्विडिटी पनि लेस हुन्छ। जस्तै हामीलाई जुन बेला मन लाग्छ त्यही बेला यसलाई हामी क्यासमा कन्भर्ट गर्न सक्दैनौँ। तर त्यही ठाउँमा फाइनान्सियल एसेट्स यसमा रिस्क बढी हुन्छ, तर हायर रिस्कको साथसाथ लिक्विडिटी पनि बढी हुन्छ। लिक्विडिटी भनेपछि यस्तो एसेट्स जसलाई हामी एकदमै छिटो क्यासमा कन्भर्ट गर्न सक्छौँ। त फाइनान्सियल एसेट्सलाई क्यासमा कन्भर्ट गर्न बढी टाइम लाग्दैन, तर त्यही ठाउँमा हाम्रो रियल एसेट्स भयो भने यसलाई क्यासमा कन्भर्सन्स गर्नमा टाइम लाग्छ। त जेनरली हाम्रो फाइनान्सियल एसेट्स हायर रिस्की हो, त्यही ठाउँमा हाम्रो रियल एसेट्स लोवर रिस्की हो। त्यसपछि यहाँ जुन कुरा गरेको छु लिक्विडिटीको बेसिसमा लेस लिक्विड अनि एउटा छ मोर लिक्विड। लेस लिक्विड भन्नाले हाम्रो जस्तै यो रियल एसेट्सहरू छन् भने त्यसलाई किन्न र बेच्न अलिकति गाह्रो पर्छ, जस्तै हामीलाई जमिन किन्नु पर्यो भने हामी एक दिनको भित्र जमिन खोज्न जाँदाखेरि पाउन पनि सकिन्छ, नपाउन पनि सकिन्छ। कहिलेकाहीँ त महिनौ दिन समय लाग्छ। मान्छेले त्यसको बारेमा धेरै कुराहरू खोजबिन गर्छन्, पुरै डकुमेन्ट्सहरू प्रिपेरेसन गर्दा गर्दै महिनासम्म पनि बित्छ। तर त्यही ठाउँमा कुनै पनि सेयर किन्नु छ अथवा बेच्नु छ भने त्यो हाम्रो 5 मिनटको भित्र किन्न सकिन्छ, 5 मिनटमै बेच्न सकिन्छ। त यो हाम्रो भइहाल्यो लिक्विडिटीको बेसमा। जस्तै फाइनेन्सियल एसेट्स मोर लिक्विड हुन्छ, त्यही ठाउँमा हाम्रो रियल एसेट्स लेस लिक्विड हुन्छ। त यो हाम्रो केही सिम्पल कन्सेप्ट थियो रियल एसेट्स एन्ड फाइनेन्सियल एसेट्सको बारेमा। अब यहाँबाट मैले के भने कि हाम्रो कोर्स कन्टेन्टभित्र रियल एसेट्सको बारेमा चर्चा हुँदैन। हामीले जे जतिको टपिकहरूको यहाँ इन्क्लुड गर्छौँ अथवा टिचिङ गर्ने गर्छौँ, त्यो सबै हाम्रो फाइनेन्सियल एसेट्ससँग रिलेटेड हुन्छ, रिलेटेड रहन्छ फाइनेन्सियल एसेट्ससँग। त फाइनेन्सियल एसेट्सलाई हाम्रो यो जुन फाइनेन्सियल म्यानेजमेन्ट छ, यसको भाषामा भन्दाखेरि यसलाई हामी सेक्युरिटिज भनेर बुझ्छौँ। फाइनेन्सियल एसेट्सलाई सेक्युरिटिज भनिन्छ। अब यो जुन सेक्युरिटिज छन्, त्यसलाई हामी तिन पार्ट्समा क्लासिफाइड गर्छौँ, डेप्ट, इक्विटी, डेरिभेटिभ। जस्तै यो सेक्युरिटिजको क्लासिफिकेसन्स डेप्ट, इक्विटी, डेरिभेटिभ। मैले के भने कि हाम्रो अगाडितिर गएर यो जुन सेक्युरिटिजहरू छन् अथवा फाइनेन्सियल एसेट छ, यो तिनवटै फरक फरक च्याप्टरमा आउँछ। डेप्ट फरक च्याप्टरमा आउँछ, इक्विटीको बारेमा हामी फरक च्याप्टरमा पढ्छौँ, डेरिभेटिभको बारेमा फरक च्याप्टरमा पढ्छौँ। तर पनि सिम्पली भाषामा डेप्ट भन्दाखेरि कस्तो बुझ्ने हो, जस्तै कुनै पनि एसेट्स भन्दाखेरि फाइनेन्सियल एसेट्स जसले fixed return over a period of time promise गरेको छ रिटर्न गर्छु भनेर, त्यो एसेट्स भइहाल्छ डेप्ट securities. Debt securities promises fixed return over a period of a time to the investor. इन्भेस्टरले यदि फिक्स यो हाम्रो फाइनेन्सियल एसेट्सको डेप्ट सेक्युरिटिजमा इन्भेस्टमेन्ट गरेको छ भने उसले टाइम टु टाइम एउटा फिक्स रिटर्न पाउने हो। जस्तै यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ कि त्यो वान टाइपको हाम्रो इन्ट्रेस्ट भयो। कुनै ठाउँलाई कुनै पनि व्यक्तिलाई कर्जा दियो त कर्जा दिँदाखेरि उसले के दिन्छ, हामीले ब्याज दिन्छ। ठिक त्यस्तै यसमा डेप्ट सेक्युरिटिज पर्चेस गर्दाखेरि गभर्मेन्टसँग अथवा कुनै कर्पोरेटसँग पर्चेस गर्यो भने हामी उसलाई वान टाइप्सको लोन प्रोभाइड गराउँछौँ अनि त्यसको सट्टामा उसले के गरेको हुन्छ, हामीलाई इन्ट्रेस्ट दिएको हुन्छ। त त्यो जुन रिटर्न हुन्छ फिक्स हुन्छ, जति समयको लागि हामी पर्चेस गरेको हुन्छौँ त्यति टाइमसम्म उसले टाइम टु टाइम हामीलाई रिटर्न प्रोभाइड गराइराखेको हुन्छ। त्यो एसेट्स भइहाल्यो हाम्रो डेप्ट सेक्युरिटिज अन्तर्गत। अब डेप्ट सेक्युरिटीलाई पनि टु टाइप्समा क्लासिफिकेसन्स गरेको छ। एउटा छ हाम्रो मनी मार्केट र अर्को छ हाम्रो क्यापिटल मार्केट। जस्तै इन्ट्रेस्ट, अब मैले यहाँ के गरेको, उसको रिटर्न फिक्स छ, त फिक्स रिटर्न छ भने मनी मार्केट कसलाई, जसको time period less than 1 year हुन्छ, भन्दाखेरि 1 इयरभन्दा कम टाइमको लागि अथवा अप टु 1 इयरसम्म छ भने त्यस्तो मार्केट हाम्रो भइहाल्यो मनी मार्केट। त मनी मार्केटमा डेप्ट सेक्युरिटिजको जुन भ्यालु रहन्छ त्यो लेस देन 1 इयर भइहाल्छ। क्यापिटल मार्केट भनेपछि मोर देन 1 इयर। यहाँ हाम्रो दुई टाइपको जुन सेक्युरिटिज आयो, money market securities and capital market securities. त यो हाम्रो डेप्ट सेक्युरिटिज अन्तर्गत पर्ने हो, जसमा डेप्टहरूको जुन फिक्स रिटर्न छ, यदि पर्चेस गर्दाखेरि कति दिनको लागि पर्चेस गर्नुभएको छ, कति पिरियडको लागि पर्चेस गर्नुभएको छ। यदि हाम्रो पिरियड 1 इयरसम्म छ मनी मार्केटमा काउन्टिङ गर्ने, मोर देन 1 इयर छ त्यसलाई हामी क्यापिटल मार्केट अन्तर्गत गर्छौँ। अब यसको बारेमा डिटेल हाम्रो नेक्स्ट च्याप्टरमा आउँछ, जसभित्र हामी यो डेप्टको बारेमा पुरै डिटेलमा एक्सप्लेनेसन्स गर्छौँ। सेकेन्ड टाइप छ हाम्रो इक्विटी सेक्युरिटिज। यो इक्विटी इन्स्ट्रुमेन्ट भन्नाले मैले यसो बुझ्नु कि यसले हाम्रो कुनै पनि इन्भेस्टरलाई ओनरसिप प्रोभाइड गराउँछ। भन्नाले यस्तो एसेट्स, फाइनेन्सियल एसेट्स जसले इन्भेस्टरलाई ओनरसिप प्रोभाइड गराउने हो, त्यो सेक्युरिटिज हामी भन्छौँ इक्विटी सेक्युरिटिज। त equity securities is a financial instrument that represent ownership in a company. जस्तै यो हाम्रो वान टाइप्सको सेक्युरिटिज भयो जसले हाम्रो के गर्छ, कुनै पनि इन्भेस्टरलाई ओनरसिप प्रोभाइड गर्ने गर्छन् कम्पनीमा। जस्तै यसलाई हामी इक्विटी सेक्युरिटिजहरूलाई सेयर होल्डरले क्लेम गर्न सक्छ अनि त्यसपछि त्यहाँबाट उसले प्रफिट अथवा एसेट्समाथि आफ्नो हक अधिकार छ भनेर जताउन सक्छ इक्विटी सेक्युरिटिजमा इन्भेस्टमेन्ट गर्नुभयो भने। त्यही भनेको the holder of equity securities is called shareholder and has claim on the company's profit and assets. Shareholder जसले इक्विटीलाई पर्चेस गर्ने हो त्यो व्यक्ति भइहाल्यो सेयर होल्डर, एन्ड सेयर होल्डरले के गर्न सक्छ, प्रफिट एन्ड एसेट्समाथि कम्पनीको क्लेम गर्न सक्छ। ठिक त्यसपछि हाम्रो आउँछ थर्ड टाइप। थर्ड टाइप छ डेरिभेटिभ। डिपेन्ड्स हुने जुन सेक्युरिटिज हुन्छ त्यसलाई भनिन्छ डेरिभेटिभ सेक्युरिटिज। यसको आफ्नो कुनै भ्यालु हुँदैन। यो हाम्रो के हुन्छ, अरू अरू सेक्युरिटिजहरूमाथि, जस्तै हाम्रो सेयरमाथि हुनसक्छ, बन्डमाथि हुनसक्छ, कमोडिटिजमाथि हुनसक्छ, करेन्सीमाथि हुनसक्छ। त अरू अरू सेक्युरिटिजमाथि डिपेन्ड हुने सेक्युरिटिजलाई भनिन्छ डेरिभेटिभ सेक्युरिटिज। त्यो डेरिभेटिभ सेक्युरिटिज हाम्रो खास गरेर यसको भ्यालु कहाँबाट ड्राइभ गरिन्छ त? अन्डरलाइङ एसेट्सबाट गरिन्छ। जुन हाम्रो अन्डरलाइङ एसेट्स भन्दाखेरि यो आफैले हुँदैन, तर यसको भ्यालु यहाँबाट ड्राइभ गरिएको हुन्छ। जस्तै सेयरबाट ड्राइभ गरिन्छ अथवा बन्ड्सबाट ड्राइभ गरिएको हो। त सेयर, बन्ड्स, कमोडिटिज जुन पनि ठाउँबाट हाम्रो या क्रिप्टो जुन पनि ठाउँबाट यदि डेरिभेसन्स गरेर अर्को बनाइएको छ डिजिटल्सहरू, त त्यसलाई हामी भन्छौँ डेरिभेटिभ सेक्युरिटिज। जस्तै यसको भित्र हाम्रो प्राय गरेर यो डेरिभेटिभ सेक्युरिटिज अन्तर्गत दुई किसिमको पर्ने गर्छ। एउटा हुन्छ हाम्रो फ्युचर र अर्को हुन्छ हाम्रो अप्सन। जसरी तपाईँहरूले नाम सुन्नुभएको होला, कसैले फ्युचरमा ट्रेडिङ गर्छ, कसैले अप्सनमा ट्रेडिङ गर्छ। यदि सेयर मार्केटतिर अलि पनि लाग्नु भएको छ भने कुनै कुनै ठाउँमा सुन्नुभएको होला, व्यक्तिहरूले जब ट्रेडिङ गर्छ भने त्यो फ्युचरमा ट्रेडिङ गरेको हुन्छ अनि अप्सनमा ट्रेडिङ गरेको हुन्छ। म यसलाई अझै क्लियर पार्छु। जसरी यो हाम्रो एसेट्सहरू छन् त यो एक्चुअलमा जुन सेयर छ, जस्तै कुनै पनि कम्पनीको सेयर लिइहाल्नु, जस्तै सपोज that रिलायन्सको सेयर लिइहाल्नु, त यो रिलायन्सको सेयर छ भने रिलायन्सको एक्चुअल सेयर नलिएर फ्युचरमा यहाँबाट यसको अर्को जुन यो सेक्युरिटी छ, ठिक त्यस्तै व्यक्तिहरूले यसलाई ओरिजिनली नकिनेर यसको कन्ट्र्याक्ट फ्युचरको यो रिलायन्सको कन्ट्र्याक्टलाई पर्चेस गरेको हो। त कन्ट्र्याक्टलाई पर्चेस गर्यो भने त्यो टाइपको सेक्युरिटिज भइहाल्छ हाम्रो डेरिभेटिभ सेक्युरिटिज, अथवा अप्सनमा गएर उसको कन्ट्र्याक्टलाई पर्चेस गरिरहेको छ भने त्यो पनि भइहाल्छ हाम्रो डेरिभेटिभ सेक्युरिटिज। यसमा व्यक्तिले के गरेको हुन्छ, आफ्नो एसेट्स अरूलाई दिएको हुन्छ कन्ट्र्याक्टको भरमा। त कन्ट्र्याक्टमा दिँदाखेरि जुन हाम्रो सेक्युरिटी जसको भ्यालु अरूमाथि डिपेन्ड छ अथवा कन्ट्र्याक्टको थ्रु पर्चेस भइरहेछ अथवा सेलिङ भइरहेछ भने त्यो सेक्युरिटिजहरू हाम्रो डेरिभेटिभ सेक्युरिटिज अन्तर्गत पर्छन्। जसमा हाम्रो कुनै पनि चिजको हुनसक्छ, कुनै पनि करेन्सीको हुनसक्छ, कमोडिटिजको हुनसक्छ, यहाँसम्म क्रिप्टोको हुनसक्छ, हाम्रो बन्डको हुनसक्छ, सेयरको हुनसक्छ, स्टक मार्केट इन्डिसेसको हुनसक्छ। अब यो हाम्रो तिनवटा जुन हामीले कुरा गरेको थियौँ कि फाइनान्सियल मार्केट्स, फाइनान्सियल एसेट्सलाई तिनवटा पार्ट्समा क्लासिफाइड गरिएको, डेप्ट, इक्विटी, डेरिभेटिभ। अनि तिनटैको लागि हाम्रो फरक फरक च्याप्टर हुने हो। त यिनीहरूको जब च्याप्टरहरू आउँछ त्यो बेला हामी डेरिभेटिभको आयो भने डेरिभेटिभको डिटेलमा कुरा गर्छौँ, इक्विटीको आयो भने इक्विटीको डिटेलमा कुरा गर्छौँ, डेप्टको आयो भने डेप्टको डिटेलमा कुरा गर्छौँ। Financial market and the economy, जस्तै financial market and the economy पहिला कुरा गर्छौँ कि फाइनान्सियल मार्केट कसलाई भन्ने। जस्तै फाइनान्सियल मार्केट्स भनेपछि यस्तो मार्केट्स जहाँ हाम्रो financial instruments buy and sell गरिन्छ। The markets where financial instrument are buy and sell. जुन मार्केटमा हाम्रो financial instruments buy and sell हुने हो त्यो मार्केटलाई भनिन्छ फाइनान्सियल मार्केट। अब यहाँ फाइनान्सियल मार्केटको हाम्रो इम्पोर्टेन्ट रोल हुन्छ इकोनोमीको डेभलपमेन्टमा अथवा इकोनोमी यो हाम्रो ग्रोथमा फाइनान्सियल मार्केटले एउटा धेरै इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ, जहाँबाट हाम्रो कुनै पनि कन्ट्रीको ग्रोथमा जुन उसको एउटा इम्पोर्टेन्ट पार्ट हुन्छ त्यो पार्टमध्ये एउटा पार्ट हुन्छ हाम्रो फाइनान्सियल मार्केट। अब फाइनान्सियल मार्केट्समा एक्चुअलीमा यिनीहरूको जुन कुरा हो, यसले फाइनान्सियल मार्केटले के गर्ने हो त फाइनान्सियल मार्केट्स हाम्रो सेभर एन्ड इन्भेस्टरहरूलाई आफ्नो मनीलाई युज गर्न लगाउँछ। जस्तै यसले फाइनान्सियल मार्केटले लिङ्क क्रिएट गर्छ सेभर एन्ड इन्भेस्टर। अब यसलाई यसरी बुझ्नु कि कोही व्यक्ति छ जसले रुपियाँलाई सेभ गरेर राखेको हो, अब यो व्यक्तिलाई आफ्नो रुपियाँलाई इन्भेस्टिङ गर्नु छ त यो कुन ठाउँमा जान्छ इन्भेस्टिङ गर्न? त यो इन्भेस्टिङ गर्नको लागि यसलाई यो व्यक्तिलाई त्यो पर्सन्स इन्डिभिजुअल पर्सन्सलाई अथवा त्यो कर्पोरेटलाई के गर्छन्? फाइनान्सियल मार्केटले सहयोग गर्छ। फाइनान्सियल मार्केटले यसलाई बाटो दिन्छ, जसको थ्रु कुनै पनि व्यक्तिले अथवा कुनै कम्पनीले आफूसँग भएको एसेट्सलाई युटिलाइज गरेर त्यसलाई प्रोडक्टिभ बनाउन सक्छ। त यो काम गर्छन् हाम्रो फाइनान्सियल मार्केट्स। फाइनान्सियल मार्केट्स प्रायः जसो यिनीहरूको रोल यदि इकोनोमीभित्र हामी कुरा गर्छौँ भने एउटा इकोनोमीमा फाइनान्सियल मार्केटले के के रोलहरू प्ले गरेको हुन्छ भने त्यसको डिफ्रेन्ट रोलहरू छन्।
सबभन्दा पहिलो रोलको यदि कुरा गर्छौँ भने मोबिलाइजेसन्स अफ the saving. जस्तै व्यक्तिहरूसँग सेभिङ हुन्छ, त्यो सेभिङलाई मोबिलाइज गर्ने, चलाउने। यो छ हाम्रो role of financial markets in the economy, mobilization of saving। Financial मार्केट्सले के गर्छन् कि सेभिङलाई इन्डिभिजुअल्सबाट अथवा इन्स्टिट्युसन्सबाट कलेक्ट गर्छन् अनि त्यसलाई इन्भेस्टमेन्टमा कन्भर्ट गर्छन्। त्यसरी फाइनेन्सियल मार्केट्सको काम के भयो कि कुनै इन्डिभिजुअल पर्सन्सहरू सेभ गरेर राखेको छ अथवा कुनै इन्स्टिट्युसन्सहरूले मनीलाई सेभ गरेर राखेको छ, त्यसले त्यस ठाउँलाई कसरी युज गर्ने उसलाई आइडिया छैन त फाइनेन्सियल मार्केट्सले त्यो मनीहरूलाई इन्स्टिट्युसन्सहरूसँग अथवा इन्डिभिजुअलसँग कलेक्ट गर्ने, त्यसपछि कलेक्ट गरेर त्यसलाई इन्भेस्टमेन्टको थ्रु चलाउने। यो भइहाल्यो फर्स्ट रोल। यदि सेकेन्डको कुरा गर्छौँ भने क्यापिटल फर्मेसन्स। जस्तै हाम्रो फाइनेन्सियल मार्केटले के गर्छन्, बिजनेसहरूलाई अथवा इन्डस्ट्रिजहरूलाई क्यापिटल प्रोभाइड गराउँछन्। जस्तै बिजनेसम्यानलाई अथवा इन्डस्ट्रिजहरूलाई एकैचोटि लार्ज फन्डको आवश्यकता हुन्छ त त्यस्तो फन्डहरू उनीहरूले कहाँबाट लाउने हो, त्यति क्यापिटल कहाँबाट कलेक्ट गर्ने हो, त त्यसको क्यापिटलको फन्ड कलेक्सन्स गर्नमा हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन्सले सहयोग गर्छन्। जसरी के लेखेको, by providing a funds to the business and industries to the financial market help in a capital formation which leads to the economic growth। त्यसपछि हामी थर्ड नम्बरको कुरा गर्छौँ भने इफेक्टिभ एलोकेसन्स रिसोर्सेस। जस्तै यसमा फाइनेन्सियल यो मार्केटले के गरेको हुन्छ, फन्ड्सहरूलाई डिफ्रेन्ट सेक्टर्सहरूमा एलोकेट गर्छन्, जहाँबाट उनीहरूको प्रोडक्टिभिटी अथवा इकोनोमीभित्र इम्प्रुभिङ अथवा इकोनोमीको इफिसियन्सी, यो सबैको हाम्रो ग्रोथ होस्। यदि नेक्स्ट कुरा गर्छौँ भने facilitate industrial and economic growth। जस्तै फाइनेन्सियल मार्केट्सले लङ टर्म एन्ड सर्ट टर्ममा हेल्प गर्छन् इन्डस्ट्रिजहरूलाई। जस्तै कुनै पनि इन्डस्ट्रीले यदि यो सोचिरहेको छ कि मलाई आफ्नो बिजनेसलाई एक्सपान्ड गर्नु छ, प्रोडक्सन्सलाई इन्क्रिज गर्नु छ अथवा इम्प्लोइमेन्ट्सलाई इन्क्रिज गर्नु छ, त त्यो केसमा उसलाई आवश्यकता पर्छ फाइनान्सको। अनि फाइनेन्सियल मार्केट्सले त्यस्ता इन्डस्ट्रिजहरूलाई लङ टर्ममा अथवा सर्ट टर्ममा उसलाई फाइनान्सको थ्रु सहयोग गर्ने गर्छन्। भन्दाखेरि उसलाई फाइनेन्सियल हेल्प गर्ने काम हाम्रो इन्डस्ट्रिजहरूको फाइनेन्सियल मार्केटले गरेको हुन्छ। त्यसपछि हाम्रो प्राइस डिस्कभरी। फाइनेन्सियल मार्केटले हाम्रो के गर्छन्, सेयरहरूको प्राइस अथवा सेक्युरिटिजहरूको प्राइस यो डिसाइड गर्छन्। फाइनेन्सियल मार्केटले सेक्युरिटिजहरूको प्राइसलाई डिटरमाइन गर्ने हो। त त्यो कसरी डिटरमाइन गर्छन् त डिमान्ड एन्ड सप्लाईको माध्यमबाट। Through demand and supply financial markets help to demand to the fair prices of the security। एउटा स्टकको अथवा एउटा सेयरको प्राइस कति हुनुपर्ने हो त त्यसको प्राइस डिपेन्ड हुन्छ हाम्रो के फाइनेन्सियल मार्केट्सभित्र त्यसको डिमान्ड कति चलिरहेछ, त्यसको सप्लाई कति भइरहेछ। त यो डिमान्ड एन्ड सप्लाईलाई स्टडी गरेर त्यसपछि त्यसको एप्रोप्रिएट प्राइस कति हुनुपर्ने त्यो फेयर प्राइस डिसाइड गर्ने काम गर्छन् हाम्रो फाइनेन्सियल मार्केटले। नेक्स्ट पोइन्ट्सको कुरा गर्छु भने त्यो छिटो छिटो म यो टपिकलाई क्लोज गरिदिन्छु, दुईवटा पोइन्ट्स हाम्रो बाँकी। जस्तै हाम्रो प्रमोट्स लिक्विडिटी। जस्तै फाइनेन्सियल मार्केट्सले इन्भेस्टरहरूलाई जस्तै सेक्युरिटिज भित्र कसैले इन्भेस्टमेन्ट गरेको छ भने कति कहाँ बेच्ने, कहाँ सेल बाई, कुन ठाउँबाट बाई गर्ने, कुन ठाउँबाट सेल गर्ने, बाई गर्नमा अथवा सेल गर्नमा उसलाई कुनै किसिमको अप्ठ्यारो नहोस् त्यसमा हेल्प गर्छन्। जस्तै investor can easily buy and sell securities through financial markets। जस्तै उसको अब यसमा इन्भेस्टरहरूले फाइनेन्सियल मार्केट्सको थ्रु तुरन्तै आफ्नो सेक्युरिटीलाई छिटो सर्ट टाइमभित्र पिरियडभित्र पर्चेस पनि गर्न मिल्यो, सेल पनि गर्न मिल्यो, जसले गर्दाखेरि के हुन्छ कि इन्भेस्टरहरूको कन्फिडेन्स इन्क्रिज हुन्छ, उनीहरूको पार्टिसिपेसन्स बढेर जान्छन्, जसले गर्दाखेरि हाम्रो इकोनोमीभित्र ग्रोथ हुन्छ। नेक्स्ट आउँछ इन्करेज इन्भेस्टमेन्ट एन्ड इन्टरप्रेनरसिप। जस्तै हाम्रो फाइनेन्सियल मार्केट्सले के गर्छन्, इन्टरप्रेन्यर्सहरूलाई त्यो स्टार्टअप खोल्नको लागि अथवा बिजनेसलाई बुस्टिङ गर्नको लागि फाइनान्स प्रोभाइड गराउने गर्छन्। जस्तै कोही नयाँ नयाँ स्टार्टअप गर्न खोजिरहेछ, त्यसपछि कोही सोचिरहेछ कि आफ्नो पुरानो बिजनेसलाई बुस्ट गरौँ, अलिकति बढी ठुलो गरौँ, त त्यस्तो केसमा उनीहरूलाई फाइनान्सको आवश्यकता पर्छ। अनि त्यो फाइनान्सलाई इन फाइनान्सको फाइनेन्सियल थ्रु हाम्रो फाइनेन्सियल मार्केट्सले के गर्छन्, त्यस्ता त्यस्ता इन्भेस्टरहरूलाई अथवा त्यस्तो इन्टरप्रेन्यर्सहरूलाई खोजेर तिनीहरूमाथि इन्भेस्टमेन्ट गर्ने गर्छन्, जसले गर्दाखेरि उनीहरू इन्करेज हुने हो, जहाँबाट उनीहरूले मोटिभेसन्स पाउँछन्। अनि मोटिभेसन्स पाएपछि उनीहरूले के गर्छन्, इकोनोमीलाई ग्रोथ गर्नमा सहयोग गर्ने काम गर्छन्। त यो भइहाल्यो हाम्रो रोल अफ।